च्यानल is आज म हजुरहरूलाई बताउन गएको छु हजुरहरू आफ्नो पिसीमा चाहिँ साथीहरू एन्ड्रोइड गेम्सहरू कसरी खेल्न सक्नुहुन्छ साथीहरू। जस्तै म एउटा पाँचवटा सफ्टवेयरको बारेमा बताउने छु साथीहरू, नामहरू बताउने छु साथीहरू। अनि साथीहरू टप 5 अनि साथीहरू यिनीहरू साथीहरू बेस्ट साथीहरू अहिलेसम्म मैले चलाएका बेस्ट अनि साथीहरू। त्यसैले भिडियोलाई साथीहरू बढी लामो नगरौँ साथीहरू, स्टार्ट गरौँ। स्टार्ट गर्नुभन्दा अगाडि म हजुरहरूलाई भन्न गएको छु कि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई पनि लाइक गरिदिनु होला। Let's start the video.
हेर्नुहोस् साथीहरू, हामीहरूको ल्यापटप स्क्रिन साथीहरू, पहिलोमा पर्छ साथीहरू हामीहरूको ब्लु स्ट्याक साथीहरू। ब्लु स्ट्याकलाई सिम्पली डाउनलोड गर्नुपर्छ साथीहरू। डाउनलोड गर्नको लागि साथीहरूले यता टाइप गर्नुहोस् साथीहरू ब्लु स्ट्याक। हेर्नुहोस्, डाउनलोड नगर्दा पनि हुन्छ साथीहरू, यहाँनिर ब्लु स्ट्याक मात्र टाइप गर्नुहोस्। हेर्नुहोस्, BLUESTACK blue stack enter गरिदिनु होला साथीहरू। हेर्नुहोस्, यो जुन पहिलो लिङ्क आउँछ नि साथीहरू, यो लिङ्कलाई हजुरहरूले क्लिक गरिदिनु होला। यो लिङ्कलाई क्लिक गरेपछि साथीहरू हेर्नुहोस्, यो डाउनलोड ब्लु स्ट्याकमा क्लिक गरिदिनु होला। हेर्नुहोस्, प्लिज वेट भन्दा साथीहरू हेर्नुहोस् यतातिर हामीहरूको डाउनलोड हुँदैछ। हेर्नुहोस्, भइसकेको छ। सिम्पली अहिले म डाउनलोड चाहिँ गर्दैन साथीहरू, यो मेरोमा अलरेडी छ साथीहरू। हेर्नुहोस्, यहाँदेखि हजुरहरू यसलाई डाउनलोड गरेर चलाउन सक्नुहुन्छ साथीहरू। यसलाई डाउनलोड गर्नुहोस् अनि इन्स्टल गर्नुहोस् साथीहरू। इन्स्टल गर्न हजुरहरूलाई आइहाल्छ, मलाई थाहा छ साथीहरू, त्यसैले हजुरहरू इन्स्टल सजिलै गर्न सक्नुहुन्छ। अनि साथीहरू सेकेन्ड नम्बरमा चाहिँ हामीहरूको पर्छ साथीहरू नक्स प्लेयर साथीहरू। सेकेन्डमा चाहिँ हामीहरूको नक्स प्लेयर पर्नेछ साथीहरू। यसलाई डाउनलोड गर्न पनि धेरै इजी हुन्छ साथीहरू। यो चाहिँ धेरै के साथीहरू पब्जी फ्री फायर खेल्नको लागि बनाएको हो साथीहरू। हजुरहरूले सजिलै गर्न सक्नुहुन्छ साथीहरू, खेल्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस्, हजुरहरूले कसरी डाउनलोड गर्न सक्नुहुन्छ भनेर हेर्नुहोस्। त्यो हजुरहरूले सर्च बारमा जाने साथीहरू, यहाँ नक्स प्लेयर सर्च गरिदिँदा हुन्छ साथीहरू। हेर्नुहोस्, आइसकेको छ। यो नक्स प्लेयरलाई हजुरहरूले सिम्पली क्लिक गर्नुहोला। हेर्नुहोस्, नक्स प्लेयर क्लिक गरिसकेपछि यो फर्स्ट लिङ्कलाई हजुरहरूले क्लिक गरिदिनु होला साथीहरू। क्लिक गरिसकेपछि साथीहरू हेर्नुहोस्, यो डाउनलोडमा क्लिक गरिदिनु होला। यसमा हजुरहरूले डाउनलोडमा क्लिक गरिसकेपछि हेर्नुहोस्, यो नक्स प्लेयर डाउनलोड हुन थालिहाल्यो साथीहरू। यहाँदेखि हजुरहरूले सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। अब अर्को इमुलेटरको तर्फ जाउँ साथीहरू। हेर्नुहोस्, अर्को इमुलेटरको नाम चाहिँ हो साथीहरू मेमु प्लेयर साथीहरू। यो मेमु प्लेयर भन्ने यो एन्ड्रोइड इमुलेटर साथीहरू मेरो बेस्ट इमुलेटर हो साथीहरू, अहिलेसम्म मैले गरेको साथीहरू। हेर्नुहोस्, यसलाई कसरी उयो गर्छन् साथीहरू, डाउनलोड गर्छन्। यहाँ सिम्पली लेख्नुहोस् मेमु प्लेयर, मेमु लेख्दा पनि हुन्छ साथीहरू। मेमु लेखिसकेपछि साथीहरू यो फर्स्टको लिङ्कलाई हजुरहरूले क्लिक गर्नुपर्छ साथीहरू। फर्स्टको लिङ्कलाई क्लिक गरिसकेपछि साथीहरू हेर्नुहोस्, यो डाउनलोडमा क्लिक गरिदिनु होला। सिम्पली डाउनलोडमा क्लिक गरिसकेपछि साथीहरू हेर्नुहोस्, यता हाम्रो डाउनलोड हुन स्टार्टिङ भइसक्यो। हेर्नुहोस्, यसरी नै हजुरहरू डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ अहिले गर्दिनँ साथीहरू, मेरोमा अलरेडी छ साथीहरू यो पनि। हेर्नुहोस्, अब अर्को इमुलेटरको तर्फ जाउँ साथीहरू। हेर्नुहोस् साथीहरू, अर्को इमुलेटरको नाम चाहिँ छ एलडी प्लेयर साथीहरू। यसलाई पनि हजुरहरू सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। सर्च बारमा गएर एलडी साथीहरू, एलडी प्लेयरमा हजुरहरूले एलडी प्लेयर टाइप गर्दा पनि हुन्छ साथीहरू। हेर्नुहोस्, मैले टाइप गरिसकेको छु। अब यसलाई सर्च गरिदिनु होला साथीहरू। सिम्पली सर्च गरिसकेपछि साथीहरू आउँछ हामीहरूको। हेर्नुहोस्, रोक्नुहोस्, अहिले हल्का पर्खिनुहोस्। हेर्नुहोस् साथीहरू, एलडी प्लेयर सर्च गरिसकेपछि साथीहरू हजुरको स्क्रिनमा यस्तो आउँछ साथीहरू। हजुरहरूले यसलाई क्लिक गरिदिनु होला फर्स्टको लिङ्कलाई। हेर्नुहोस्, फर्स्टको लिङ्कलाई क्लिक गरिसकेपछि साथीहरू हजुरहरूको यता यस्तो खुल्छ साथीहरू, यस्तो स्क्रिन खुल्छ। अनि हजुरहरूले सिम्पली यो डाउनलोडमा क्लिक गरिदिनु होला। हेर्नुहोस् साथीहरू, डाउनलोडमा क्लिक गरिसकेपछि साथीहरू हामीहरूको यता डाउनलोड हुन थालिहाल्यो साथीहरू। हेर्नुहोस्, म चाहिँ डाउनलोड गर्दिनँ। हेर्नुहोस्, अनि साथीहरू हामीहरूको साथीहरू अर्को इमुलेटर चाहिँ छ साथीहरू, रोक्नुहोस्। अर्को इमुलेटर चाहिँ म बताउन गइरहेको छु, भिडियोलाई स्किप नगर्नु होला साथीहरू। यो साथीहरू हामीहरूको यो भिडियोको लास्ट इमुलेटर हो साथीहरू, यानि कि पाँचमा पर्ने इमुलेटर हो साथीहरू। यसको नाम चाहिँ हो रिमिक्स ओएस प्लेयर। हजुरहरूले सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। यसरी हेर्नुहोस्, REMIX remix OS player भनेर हजुरहरूले सिम्पली त्यो गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। अनि फर्स्टको लिङ्कमा हजुरहरूले क्लिक गरिदिनुपर्छ। हेर्नुहोस्, क्लिक गरिसकेको छु। अनि हजुरहरूले यतादेखि डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस्, यो डाउनलोडमा क्लिक गरिदिनु होला। रोक्नुहोस्, अहिले हल्का लोडिङ हुँदैछ। जब यो लोडिङ पुरा हुन्छ साथीहरू, हजुरहरूले सिम्पली डाउनलोडमा, फ्री डाउनलोडमा क्लिक गरिदिनु होला साथीहरू। अनि फेरि यता यो क्रस गरिदिनु होला यसलाई।
क्रस गरिदिनु होला। अनि फेरि साथीहरू हेर्नुहोस्, यो लिङ्क हुन्छ, यहाँदेखि हजुरहरूले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा चाहिँ यति नै साथीहरू। राम्रो लागेमा साथीहरू भिडियोलाई लाइक गरिदिनु होला साथीहरू, नराम्रो लागेमा डिसलाइक गरिदिनु। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई बाई, आजको भिडियोमा चाहिँ यति नै।